मैले यसपालि यो देशको लागि अलिकता मैले केही न केही गर्यो है, अब चाहिँ मैले के गर्नु सक्छ होला, अझै पनि देशको लागि के गरौँ भन्ने मलाई धेरै ठुलो होप चाहिँ आइरहेको थियो। 15 वर्षदेखि मैले हिमाल ट्रेकिङ लाइनमा चाहिँ म गर्छु र जान्छु, म यो हिमाल चढ्छु भन्नेतिर चाहिँ म 15 वर्षदेखि नै हो।
सातौँ पटक र 11औँ पटक तपाईँ आज आरोहण गरेर आउनु भएको छ। त्यो अनुभूतिलाई अलिकति सम्झौँ न, के रहेछ जिन्दगी?
जिन्दगी भन्ने कुरो यस्तो रहेछ कि अब एउटा पानी बग्ने जस्तो। मेरो आमाको लागि आमा देख्नु भएको छैन, म सानोमै बितेको, त्यस्तै 1.5 2 वर्ष 1.5 वर्षभित्रमै म आमा गुमाएको हो।
तपाईँको आमा हजुरले देख्नु भएको छैन, कहाँ हुनुहुन्छ उहाँ त? ए त्यसपछि हजुरको तपाईँले विश्वको जोखिम केटु हिमाललाई तपाईँले सातौँ पटक आरोहण गरेर आउनुभयो। तपाईँ भर्खर नेपाल आउनु भएको छ, अपेक्षा के छ? अब प्रधानमन्त्रीलाई भेट्ने सोच छ कि छैन? राष्ट्रपतिलाई भेट्ने सोच छ कि छैन? राष्ट्रले तपाईँलाई सम्मान गरोस् भन्ने चाहना तपाईँको छ कि छैन? विश्वको सबैभन्दा अग्लो सगरमाथा 11औँ पटक र विश्वकै सबैभन्दा जोखिम हिमाल भनेर चिनिने पाकिस्तानमा रहेको केटो हिमाल, जो चाहिँ दोस्रो अग्लो हिमशृङ्खला हो, त्यो चाहिँ अहिलेसम्ममा विश्वभरिका नागरिकले मान्छेले जम्मा 6 पटक मात्रै आरोहण गरेको छ। तर एकजना यस्तो साहसी नेपाली जसले सारा नेपालीको शिर उच्च गर्ने एउटा काम गरेर आउनुभएको छ, उहाँले विश्वकै जोखिम हिमशृङ्खला केटो हिमाललाई सातौँ पटक आरोहण गरेर विश्व कीर्तिमान कायम गरेर उहाँ नेपाल फर्किनु भएको छ। हामी आज त्यस्ता एकदमै गौरवशाली व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। मेरो साथमा यति बेला हुनुहुन्छ सिद्धि बहादुर तामाङ। हामी उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सिद्धि बहादुर तामाङ, तपाईँ दोलखाको
हजुर,
11औँ पटक सगरमाथा चढ्नुभयो र विश्वको जोखिम हिमशृङ्खला भन्ने चाहिँ केटो हिमाल तपाईँले सातौँ पटक आरोहण गर्नुभयो। सबैभन्दा पहिला हिमाल मान्छेले किन चढ्नुपर्छ? यहाँबाट जाउँ न।
सबभन्दा पहिला त अब हिमाल चढ्ने भनेको चाहिँ अब एक त अब हाम्रो पहिल्यैदेखि अब एउटा टुरिज्म, नेपालको टुरिज्मले गर्दा पनि अब यस्तो चढ्नुपर्ने, अब एउटा पेसा रूपले पनि, पेसाकर्मी रूपले पनि चढ्नुपर्ने बाध्यता भएर चढ्नुपर्ने रहेछ।
हजुर,
र अब पहिल्यैदेखि हामी अब पेसामा त्यो लाइनमा छिरेपछि अब अरू लाइनमा चाहिँ अब त्यति अब अनुभव पनि नभएको, अब त्यही अब क्षेत्रमा लागेर अब त्यो हिसाबले चाहिँ यही क्षेत्रमा अब कन्टिन्यू जाँदै गर्दाखेरि हिमाल नै चढ्नुपर्ने, अलिकता अब केही इन्कमको लागि पनि हिमाल नै चढ्नुपर्ने बाध्यता हुँदो रहेछ।
11औँ पटक सगरमाथा आरोहण र केटो हिमाल सातौँ पटक आरोहण गरिराख्दाखेरि तपाईँ हाम्रो जीवन भोगाईको क्रमलाई जोडौँ, जीवनशैलीलाई जोडौँ। हिमाल आरोहण गर्नु र मान्छे एउटा हामी मानव भएर जिउनुको एउटा तात्पर्य त्यो कहाँनिर, त्यो तालमेल कहाँनिर जोडिँदो रहेछ, के अनुभव भइरहेछ भन्नुहोस् त?
अब त्यो तालमेल अब मिलाउनु भन्ने कुरो त अब आफैबाट पनि अब कसरी मिलाउनु पर्ने, के गर्नुपर्ने भन्ने कुरो अब केटु हिमाल आरोहणको लागि अब एकदम अब गाह्रो माउन्टेन हो, तर पनि त्यसलाई अब बाध्यता रूपमा पनि हुँदो रहेछ। त्यो सातौँ
तपाईँ सातौँ पटक केटो हिमाल र 11औँ पटक सगरमाथा बाध्यता भएर आरोहण गर्नुभएको हो?
बाध्यता पनि छ, त्यही अब मैले भनिहाल्यो पेसाको रूपले पनि, एक त आफ्नो देशको लागि पनि चिनाउँछु भन्ने हिसाबले पनि हुँदो रहेछ।
हजुर हजुर।
अनि त्यसमा हामीलाई धेरै आइलाग्दो रहेछ, साथीभाइहरूले गर्नुपर्छ, गराउनुपर्छ, अब यो हाम्रो देशको लागि चिनाउनुपर्छ, पर्यटनको लागि अझै पनि हौसला बढाउनुपर्छ भन्नेतिर पनि हाम्रो आफ्नो हृदयदेखि आफ्नो अटोमेटिकले आउँदो रहेछ। त्यस्तो
तपाईँ कति वर्षको छँदाखेरि हिमाल आरोहण गर्नुपर्छ त्यो यात्रामा तपाईँ निस्किनु भयो,
मैले भन्नु पर्दाखेरि मेरो सुरुवात त अब हजुरहरूलाई बताइ पनि सक्नुभयो, मेरो 15 वर्षदेखि मैले हिमाल ट्रेकिङ लाइनमा चाहिँ म गर्छु र जान्छु, म यो हिमाल चढ्छु भन्नेतिर चाहिँ म 15 वर्षदेखि नै हो लाग्नु भएको।
लाग्नु भएको?
किनभने म त्यो बेला 15 वर्षमा म काठमाडौँ आएको, म खास अब एकदम अब गाउँमा घाँस दाउरा गर्दा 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 अब अरूको पेलान यस्तै हुन्छ गाउँ बस्तीमा होइन। एक त अब आमा बुवा अब पहिल्यै बितेकोले गर्दाखेरि सानै मेरो आमा त खासै कस्तो छ भन्ने कुरो थाहा छैन मलाई, अहिले आइती माया भन्ने मात्रै थाहा छ।
तपाईँको आमा हजुरले देख्नु भएको छैन?
मेरो आमाको लागि आमा देख्नु भएको छैन।
कहाँ हुनुहुन्छ उहाँ थाहा छ?
म सानोमै बितेको, त्यस्तै 1.5-2 वर्ष 1.5 वर्षभित्रमै म आमा गुमाएको हो।
ए, त्यसपछि तपाईँ हजुरको बाल्यकाल एकदम त्यो स्थितिबाट तपाईँ गुज्रिनु भएको हो।
त्यस्तो अवस्थादेखिले मैले गुजरेको हो होइन। अब बाउ थियो, बाउले मलाई अब 3 क्लाससम्म पढ्दै हुन्दाखेरि चाहिँ बाउ थियो, अनि त्यहाँबाट मैले 3-4 क्लास मात्रै पढ्नु पायो। अनि त्यस्तो त्यस्तै गरेर मैले 12-15 वर्षपछि चाहिँ म चाहिँ अब काम गर्छु, केही गर्छु, ट्रेकिङ गर्छु, हिमाल चढ्छु, यो पहाड अब यस्तो हिमालहरू चढ्नु गइरहेको रहेछ। अब विदेशीहरू अब कुहिरेहरू भन्थ्यो त्यो बेला त। अब त्यसरी बुझ्दै जाँदाखेरि म काठमाडौँ भागेर आयो। काठमाडौँ भागेर आउँदा म कति 150 रुपियाँमा म काठमाडौँबाट भागेर काठमाडौँ आएको।
हजुर,
त्यो पनि म एकदम अब गाह्रो थियो मलाई त्यो बेला।
निम्न पारिवारिक वातावरणबाट तपाईँ काठमाडौँ यहाँ बसेर हुँदैन भने काठमाडौँ आउनुभयो, तर तपाईँ ट्रेकिङ लाइनमा छिर्नुभयो।
काठमाडौँ आइयो।
एउटा अलिकति जीवनको साम्यता जोडिदिउँ न ठ्याक्कै। हामीले एउटा मानवले, एउटा मानिसले जोखिमपूर्ण यात्रा गरिराख्दाखेरि गर्दाखेरि चाहिँ त्यहाँबाट तपाईँ फर्किँदा सफल पाएर फर्किनुहुन्छ, अनुभूति के हुँदो रहेछ? तपाईँ त्यहाँबाट फर्किनुहुन्छ, कतिजना मान्छे तपाईँसँगै सहयात्रा गरेर कतिजना मर्नुभयो होला, जीवन त्यहीँनिर उहाँको अन्त्य भयो होला। तपाईँ फर्किनु आउनुभयो 7औँ पटक र 11औँ पटक तपाईँ आज आरोहण गरेर आउनु भएको छ। त्यो अनुभूतिलाई अलिकति सम्झौँ न, के रहेछ जिन्दगी?
जिन्दगी भन्ने कुरो यस्तो रहेछ कि अब एउटा पानी बग्ने जस्तो, जतिखेर पनि जे पनि हुनु सक्दो रहेछ। अब मैले देखेको चाहिँ अब पानी पनि जतिखेर पनि बगेपछि बग्यो होइन। अब त्यसलाई आफूले अब जोगाउनु सकेन र आफ्नो आत्मादेखि लिएर म गराउँछु, म सेभ गर्छु, सेफमा हिँड्छु, सेफ तरिकाले मेरो लाइफलाई चाहिँ मेरो घरमा फ्यामिली छ, बच्चा छ, छोराछोरी, अब जो कोही पनि आफन्त छ, म त्यसलाई सम्झेर म गर्छु भन्ने खालको हिसाबले चाहिँ आँट्यो भने चाहिँ अलिकता आफूलाई खुसी हुँदो रहेछ मनमा, आफूले बचिँदो रहेछ, जे होस् बाँचिँदो रहेछ भनौँ।
हजुर,
अब ए म केही छैन, केही होइन, यस्तो केही हुँदैन भन्ने खालको त्यस्तै भयो भने चाहिँ अलिकता आफूलाई पनि अब त्यही बेला त्यस्तै अवस्थामा पनि पुग्नु सम्भव हुँदो रहेछ क्या। किन माउन्टेनमा चाहिँ अब हाई एल्टिट्युड सिक्ने हुन्छ होइन, अब त्यसले अब टाउको दुखिरहेको हुन्छ, अब डिजी भइरहेको हुन्छ दिमागलाई, अब कसरी के गर्ने, के हो कस्तो हो, जतिखेर पनि अब जे पनि हुनसक्छ भन्ने खालको हुन्छ नि त।
हो हो,
अनि त्यो बेला चाहिँ आफूले घर फ्यामिली सम्झ्यो भने अलिकता आँसु पनि आउने हो, म त अलिकता हुनुपर्छ, मैले एकदम स्ट्रङ गर्नुपर्छ मेरो आफूलाई।
त्यहीँनिर मैले तपाईँलाई जोड्न चाहेँ, त्यो सगरमाथाको त्यो चुचुरोमा र केटो हिमालको त्यो जुन जोखिम कन्डिसनमा तपाईँसँग अप्सन हुँदैन, या मृत्यु या सफलता, दुईवटा अप्सन छ तपाईँसँग।
सफलता दुईवटा। अब
त्यस्तो बेलामा मान्छेलाई के कुराले प्रेरित गर्यो? तपाईँले पटक पटक तपाईँ त्यो जोखिम मोल्न तयार हुनुभयो, तपाईँ के कुराले तपाईँलाई हौसला प्रदान गर्यो
मलाई मेन त एक त आफ्नो फ्यामिलीमै हौसला हुँदो रहेछ, किनभने मेरो फ्यामिली छ, म जसरी भए पनि म बाँच्नुपर्छ, मैले गर्नुपर्छ, एनी how म ब्याक टु म बेस क्याम्प जानुपर्छ, बेस क्याम्पमा म सेफ तरिकाले जानुपर्छ। मेरो घरमा त यस्तो छ, मेरो शाखा सन्तान फ्यामिली बच्चा बच्ची छ, त्यही मात्रै हुँदो रहेछ त्यो बेला चाहिँ।
त्यो बेला चाहिँ? अब केटो हिमाल त्यो एकदम विश्वको जोखिम हिमाल भनेर यसको नामाकरण गरिएको छ। सगरमाथाको त 11 पटक गरिसक्नुभयो तपाईँले, त्यसलाई 7औँ पटक तपाईँ केटो हिमाललाई चाहिँ 7औँ पटक आरोहण गरेर चाहिँ कीर्तिमानी, विश्व कीर्तिमान कायम गऱ्यौँ भन्छौँ हामी चाहिँ तपाईँलाई। केटो हिमालको अलिकति चढ्दाको लास्ट टाइम तपाईँ 19 तारिक त्यहाँबाट फर्किनुभयो भन्नुभएको छ, पाकिस्तानमा रहेको त्यो केटो हिमालको, त्यसको अलिकति अनुभव सुनाउनुहोस् न, कस्तो भएको थियो लास्ट टाइमको तपाईँको यात्रा? के अब पनि फेरि चढ्नुहुन्छ?
लास्ट टाइमको अवस्था चाहिँ मलाई अब के भयो भने अब म यसपालिको एकदम हिमालहरू एकदम नै थियो होइन, एकदम ड्राई, एकदम सुक्खा, अब केही ढुङ्गा झार्ने केटु एकदम डेन्जर थियो यसपालि। अब म चढ्यो, चढेपछि चाहिँ मलाई के खुसी लागिरहेछ भने मैले यसपालि यो देशको लागि अलिकता मैले केही न केही गर्यो है, अब चाहिँ मैले के गर्नु सक्छ होला, अझै पनि देशको लागि के गरौँ भन्ने मलाई धेरै ठुलो होप चाहिँ आइरहेको थियो, त्यो हौसला आइरहेको थियो मलाई।
हौसला,
किनभने चढेर आइसकेपछि चाहिँ नचढ्नेसम्म त अब चढ्नु सक्छ सक्दैन, अब सक्सेस हुन्छ हुँदैन, अब मैले गर्नुपर्ने त देशको लागि हो, यो देशलाई चिनाउनु पर्ने हो भन्ने खालको थियो।
हजुर, हो।
अब त्यो मैले सोचेको जस्तो, तर एकदम लक्कीले मलाई साथ दियो, एकदम राम्रो वेदर भयो।
तपाईँको 6 पटकको केटो हिमाल आरोहणको यात्रामा तपाईँसँगको सहयात्रा कति साथीहरू त्यहाँ बित्नुभयो होला, मऱ्यो होला? तपाईँ 7औँ पटक पनि त्यो चाहिँ दुस्साहस गर्न तपाईँ त्यहाँ जानुभयो, डर लागेन?
त्यो डर त अब नलाग्ने कुरो त भएन, तर अहिले पनि अब यो हिजो अस्तिकै कुरा गरौँ यही सिजनको, अब बिचरा एकजना दाइलाई अब ढुङ्गा लाग्यो, एकदम अब गम्भीर अवस्थामा फर्क्यो। अनि एकजना विदेशी पनि अब चाइनिज विदेशीहरू पनि मऱ्यो, अरू पाकिस्तानीहरू पनि मऱ्यो। तर त्यस्तो हुँदा चाहिँ मलाई एकदम डर लाग्थ्यो, तर होइन म सक्दैन होला, मैले यो केही न केही गर्नु सक्दैन रहेछ, मैले हिमाल यो आरोहण गरेर मैले देशलाई चिनाउनु नसक्ने रहेछ जस्तो मलाई फिल चाहिँ भयो।
भयो। तपाईँसँगै एउटै लक्ष्य, एकै गन्तव्य, एकै ठाउँमा पुग्ने चाहना बोकेर गएको एउटा साहसी यात्री तपाईँसँगको दुईजना बित्यो। म त्यहाँ म पनि मर्छु होला, म जान्न भन्ने त्यस्तो खालको के भन्छ अब हार स्वीकार्य त भयो कि भएन तपाईँलाई?
अगाडि पालोमा अब फर्स्टमा चाहिँ पाकिस्तानीहरू स्नो स्यापा लाएर लग्यो, बगायो। त्यो बेला चाहिँ मैले चाहिँ अब सक्दैन, म अब जान्छु होला, म घरमा अब फर्किन्छु होला, म एकदम सेफ तरिकाले फर्किन्छु, जान्छु, अब सक्दैन योपालि यो हिमाल भन्ने कुरा मलाई लाग्यो पहिला फर्स्टमा चाहिँ। अनि सेकेन्ड ट्रिपमा चाहिँ हाम्रो साथीभाइहरू सबैजना मिलेर गर्नुपर्छ, हामी अलिकता हम गर्नुपर्छ, चढ्नुपर्छ, जानुपर्छ। अब तिमी त झन् अब छचोटि भइसकेको मान्छे हो, अझै पनि तिमीले त नाम राख्नुपर्छ, देशको लागि नाम कमाउनुपर्छ, तिमी त जाउँ भन्ने कुरो मलाई साथीहरू पनि हौसला दिने आइयो। त्यसैले पनि उहाँहरूको मेम्बर, उहाँहरूको प्लस अब सबै टिमहरू पनि सँगसँगै भइयो। अनि त्यो मार्फतबाटै मैले अब यसपालि राम्रो चान्स पनि पायो, अब फिक्सिङ गर्ने यताउता आफूले पनि हेल्प गर्नु पाइयो। त्यसमा चाहिँ मलाई धेरै खुसी लाग्यो। अब देशको लागि नै मैले यो राम्रो
भनेपछि यो तपाईँको सातौँ पटकको केटो आरोहण यात्रा देशलाई चिनाउनको लागि भने त्यो चुनौतीको साथ गर्नुभएको, तपाईँले देशलाई चिनाउँछु भनेर गर्नुभएको,
चुनौतीको छ, देशको चिनाउनुको लागि नै म एउटा अब नर्मल
देशको लागि म मरे मरौँला भनेर तपाईँ जानुभएको।
म मरे नि मर्छ, बरु जेसुकै होस्, अब जे भए पनि अब मलाई पहिला त लाग्थ्यो मेरो घर फ्यामिली, अघि मैले भने नि अब म घर फ्यामिली छ, यस्तो छ यस्तो छ, बाँच्नुपर्छ गर्नुपर्छ मात्रै मेरो सोच हुन्थ्यो।
हजुर हजुर, देशको लागि
यसपालिको चाहिँ मैले देशको लागि नै गर्नैपर्छ, किनकि हाम्रो पर्यटनको लागि नेपालको अब एउटा हाम्रो नेपाली भनेर चिनोस्, नेपाल
त्यो विश्व इतिहासमा नेपालको नाम लेखाउँछु भनेर तपाईँ जानुभएको, सफल पनि हुनुभयो।
लेखाउँछु, लेखोस् देखोस् सबैले भन्ने हिसाबले नै मैले पछि चाहिँ मैले अब ज्यान जिउ नै अब जेसुकै होस्, जे पर्छ पर्छ।
तपाईँले विश्वको जोखिम केटो हिमाललाई तपाईँले सातौँ पटक आरोहण गरेर आउनुभयो, तपाईँ भर्खर नेपाल आउनु भएको छ, अपेक्षा के छ? अब प्रधानमन्त्रीलाई भेट्ने सोच छ कि छैन? राष्ट्रपतिलाई भेट्ने सोच छ कि छैन? राष्ट्रले तपाईँलाई सम्मान गरोस् भन्ने चाहना तपाईँको छ कि छैन?
अब त्यो भन्ने कुरो त उहाँहरूको चाहना पनि हो, उहाँहरूले पनि चिन्नुपर्ने हो। जुन तपाईँहरूले जुन अहिले मिडियामा अब प्रेस मिट गर्नुभयो, अब तपाईँहरूकै हो सबभन्दा ठुलो भूमिका त मलाई देखाउने, चिनाउने, अब फ्लास गर्ने होइन, सबैलाई यो त्यो भनेर तपाईँहरूले नै हो यो चिनाउने भन्ने कुरो। उहाँहरूसम्म सम्भव पुग्यो भने झनै राम्रो कुरा हो। मेरो चाहिँ त्यो मात्रै हो। उहाँहरूले अब गर्नुला, गरौँला या नगरौँला त्यो भन्ने उहाँहरूको ठाउँमा छ, सम्मान गर्ला या नगर्ला यो मेरो आफ्नो ठाउँमा छ। तपाईँहरूले आज आइदिनु भयो, अब तपाईँहरूले प्रेस मिट गर्नुभयो, यसमा तपाईँहरूले नै उहाँसम्म पुर्याउने र देशलाई चिनाइदिने भन्ने कुरो तपाईँहरू नै हो मेरो लागि।
तपाईँले सातौँ पटक हिमाल आरोहण गरेर आइसक्नु भएको केटो हिमाल, त्यो पनि विश्वको जोखिम हिमाल, यो भर्खर तपाईँ 2 दिन भयो नेपाल आउनु भएको, तपाईँको यो कुरालाई लिएर, यो प्रसङ्गलाई लिएर तपाईँलाई धन्यवाद या कुनै सङ्घ संस्था, कुनै सरकारी निकाय, गाउँपालिका होला, नगरपालिका होला, सांसद होला, कसैले धन्यवाद व्यक्त गरेको छ कि छैन? तपाईँलाई शुभकामना दिएको छ कि छैन?
उहाँहरूलाई अब दिनु त मैले दिइरहेकै छ होइन, धन्यवाद त दिइरहेको छ उहाँहरूलाई पनि। अब सबै अब नगरपालिका, गाउँपालिका अब सबै मलाई चाहिँ अब दिएको छैन।
तपाईँले दिएको छ कि छैन?
म उहाँहरूलाई चाहिँ अब पहिला पहिला अब भोट दिएकोहरू पनि छु। अब त्यसैले अब
सिद्धि बहादुर तामाङ राष्ट्रको लागि सातौँ पटक केटो हिमाल जस्तो जोखिम हिमाल चढेर आउनुभयो, राष्ट्रले चिनेको छैन आजसम्म।
छैन छैन, अब चाहिँ चिनाउँछ कि भन्ने मलाई ठुलो
त्यसो भए अब चिनाउनु छ, तपाईँ चिन्नुपर्छ, तपाईँलाई यो तपाईँको यो साहसको कदर यो राष्ट्रले गर्नुपर्छ, आम नेपालीले गर्नैपर्छ। तपाईँ हिजो आफ्नो तरिकाले तपाईँ चढ्न जानुभयो, अब तपाईँ त्यसरी हुँदैन। अब राष्ट्रको लागि चढेको तपाईँको यो यात्रा आम सर्वसाधारण तपाईँको साहसको कदर गर्दै बाहिर आउनुपर्छ। हामी बाहिर ल्याउँछौँ। तपाईँ प्रधानमन्त्रीले बोलायो भने तपाईँ भेट्न तयार हुनुहुन्छ, राष्ट्रपतिले सम्मानको लागि बोलायो भने तपाईँ जान तयार हुनुहुन्छ?
हुन्छ सर, हुन्छ, त्यो त हुन्छ, म तयार हुन्छु त्यसको लागि त। उहाँहरूले सम्मान गरिदियो भने त म त हात थाप्ने हो होइन, उहाँहरूको सम्मान त लिनै पर्यो। अब तपाईँहरूकै हात हो चिनाउने र नचिनाउने भन्ने कुरो त उहाँहरूले जस उहाँसम्म पुऱ्याएर अब सम्मान गर्नु खोज्यो भने त म त सम्मान त लिनै पर्यो, त्यही हो मेरो।
जसले म विश्व कीर्तिमान कायम गर्छु र साहसी यात्राको लागि सोचिराख्नु भएको छ, अब तपाईँ जस्तै पर्वतारोहण गर्छु भनेर, इतिहास रच्छु भनेर जसले सोच्नु भएको छ, उहाँहरूलाई सल्लाह के दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ सल्लाह के दिन्छु भने उहाँहरूले जो कोहीले पनि अब अहिलेसम्म अब धेरै धेरै हिमाल चढ्नेहरू छ, उहाँहरूको पनि यसरी नै अझै पनि राम्रोसँग मेन अब हाम्रो देशलाई चिन्नेहरूले अब देशको मन्त्री प्रधानमन्त्री जो कोहीले पनि उहाँहरूले पनि उहाँहरूलाई पनि सम्मान होस् होइन।
हजुर
अब मलाई पनि सम्मान होस्, उहाँहरूलाई पनि सम्मान होस्। जो कोही पनि हाम्रो ठुल्ठुलो हिमाल चढ्नेहरू धेरै छ, किनभने उहाँहरूलाई अब केही पाएको पनि छैन, केही गरिदिएको पनि छैन। उहाँहरूको रिक्वेस्ट छ धेरै अब क्लाइम्बरहरूको, हामीलाई केही देशबाट केही छैन सुविधा, केही अब उँभो लाग्दा केही छैन हाम्रो त। अब बिहान बेलुका खाने घुम्ने बस्ने बाहेक अरू कसैले हामीलाई चिन्दैन भनेर उहाँहरूले धेरै गुनासो त गरिरहेकै छ।
हजुर
किनभने उहाँहरूलाई पनि चिनोस्, उहाँहरूलाई पनि देखाओस्। यसरी नै प्रेस मिटबाट अब अलिकता मैले भनेको जस्तै सबैलाई अब जम्मा गरेर को को छ होइन, कतिवटा हिमाल चढेको, मभन्दा धेरै हिमाल चढेकोहरू पनि छ होइन।
हजुर हजुर
नेपालमा अब धेरै छ। अब एभरेस्टहरू अब 10 12 13 14 15 त नर्मली हो एभरेस्ट चढ्ने भनेको त, त्यस्तोहरू छ। उहाँहरूलाई पनि अगाडि बोलाओस् होइन, मलाई जस्तो नै तपाईँहरू जस्तोले उहाँहरूलाई पनि राम्रो गराइदिनुहोस्। अनि त्यहाँबाट चाहिँ हाम्रो प्रधानमन्त्रीसम्म पुग्छ कि, मन्त्रीसम्म पुग्छ कि, अब सरकारले अब देख्छ कि, उहाँहरूले अब देखोस् भन्ने चाहन्छु।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
तामाङसँग कुरा गऱ्यौँ। विश्वको जोखिम हिम श्रृङ्खला पाकिस्तानमा रहेको केटो हिमाल उहाँले 7औं पटक आरोहण गर्यो र विश्व गिनिज बुकको रेकर्डमा इतिहासमा 6औं पटक मात्रै त्यो हिमाललाई आरोहण गरेको रेकर्ड छ भने उहाँले 7औं पटक गरेर विश्व कीर्तिमानी कायम गरिसक्नु भएको छ। र उहाँको नाम मलाई जहाँसम्म लाग्छ त्यो वर्ल्ड रेकर्डमा बुकमा उहाँको नाम लेख्नुपर्छ, लेखाउनुपर्छ र राष्ट्रले उहाँको यो साहस र बहादुरीपनलाई कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ र विश्व सामु चिनाउनलाई यो राष्ट्र विभिन्न जुन जिम्मेवार निकायहरू छ यसले यसमा रोल खेलोस्, उहाँ जस्तो साहसी व्यक्तित्वलाई चिनाओस् र उहाँको कदमलाई चिन्नुपर्छ भन्दै म इसारा लामा बिदा हुन चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला सिद्धि बहादुर तामाङको लागि, जसले 7औं पटक विश्वको जोखिम पर्वता श्रृङ्खला केटो हिमालय उहाँले आरोहण गरेर आउनुभएको छ। उहाँलाई चिनाउनको लागि भए पनि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।